राजा फर्काउने अभियान के होला त? अब काका पक्राउ परे अब केही हुन्छ कि नातिन केटा हुन्छ नि हुन्छ पख पख भन्दै हुनुहुन्थ्यो।
आज राजा राजा भन्ने मान्छेहरू भोलि राजालाई सराप्दै नहिँडुन् के होइन। अहिले जसरी राजा राजा भनेर मान्छेलाई उचालेका छन् होइन, राजा नै हो, म जसरी पनि राजा लिएर आउँछु भन्दै थिए, भोलि तिनीहरूले राजा छोडेर गए होइन, राजाको विरोधमा बोल्न थाले भने चाहिँ तिनको मुखमै गएर म थुक्छु, तिनको मुखमै गएर म थुक्छु, तिनको मुखमै गएर म थुक्छु। कारबाही होस्, लेखेर राख्नुहोस् है, टाइटल राख्नुहोस्। हिजो दुर्गा प्रसाईको पछि पछि लाग्ने, पैसाका लागि मरिहत्ते गर्ने केही पत्रकार नामक परिचालित पत्रकारहरू आज भोलि कता छन्, कतै देख्दिनँ त भनेर लेख्नु भएको छ।
दुर्गा प्रसाईले राज संस्था छोडेको दिन धेरै छोड्नेवाला छन्।
तिनका मुखमा गएर मजाले थुके हुन्छ है, मजाले थुके हुन्छ, किनभने समाज भान्ने मान्छे तिनै हुन्।
2062-63 सालको जनआन्दोलनका क्रममा ठुलो भिडबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधो बोकेर यो त जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि फेरि त्यही लहलैमा लागेर यो त साँच्चीकै जिउँदै हो कि साँच्चीकै जिउँदैछ कि भनेर दौड्दै गएर त्यो मरिसक्यो बाघलाई पुक्क पुक्कले लात्तले हान्ने पनि हामी पनि उस्तै हौँ कि।
राजाप्रति उनीहरूको आस्था हो, राज संस्था ल्याउन चाहन्छन्, लड्न चाहन्छन् भने स्वागत छ, तर भोलि चाहिँ होइन टापटिपे हुन् भन्छु क्या म त्यस्ता मान्छेहरूलाई, टापटिपे बारेमा चैते होइन, त्यस्ता मान्छेहरू छन् भने चाहिँ ठुल्ठुला कुरा गर्ने अनि भोलि फ्याट्ट छोडेर तिर्न गाली गर्ने मान्छे, यदि त्यस्ता मान्छेलाई चाहिँ हामीले के गर्नुपर्छ, खबरदारी गर्नुपर्छ।
चैते चैते
बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन। राजा राजै हो। यसको इतिहास छ आफ्नो देशमा। जुन राजाले र जनताले मिलेर चाहे तिब्बतसँग युद्ध लडेर होस्, चाहे 2200 2300 2400 राज्यहरूलाई एकीकरण गरेर होस्, चाहे तपाईँको मुगलसँग युद्ध गरेर होस्, चाहे अङ्ग्रेजसँग युद्ध गरेर होस्, राज संस्थाको नेतृत्वमा यो देश बनेको र त्यो देशको सांसद हौँ हामी आज।
मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
पानी पऱ्यो नि त गोपालजी, जाडो भयो है, के गर्ने?
जाडो छ, जाडो छ, 1 रुपियाँको चिया खान पायो नि,
1 रुपियाँको चिया त अब सम्झिने मात्रै रहेछ। अनि
तर खा हो, मैले थाहा पाउँदा 8 आनासम्मको चिया खाएको थिएँ गाउँमा,
8 आना थाहा छ नि, तर 1 रुपियाँको चिया चाहिँ हाम्रो गाउँतिर पाइन्थ्यो।
हाम्रोमा पाउँथ्यो 8 आना तराईतिर
हाम्रो गाउँतिर त अस्ति अस्तिसम्म पनि 5 रुपियाँ 10 रुपियाँसम्म पाउँथ्यो।
भन्थे,
अहिले चाहिँ 15 रुपियाँ कि 20 रुपियाँ बनायो।
15 पुर्याए है,
15 कि 20 होला,
15 20 कतिको 20 होला,
20 हो क्या अरे अहिले त 20। काठमाडौँतिर 25, हाम्रो गाउँतिर 20 15मा अझै पनि पाउँछ।
8 आनाको चिया खाएको 30 पुगिसक्यो है, कतितिर 35, कतितिर 35 भन्दा रहेछ।
पुग्यो नि। अनि हामी पनि त कति पुग्यौँ, अनि हामी पनि त कति।
हाम्रो उमेर पनि बढ्दै जानु, चियाको भाउ पनि बढ्दै जानु, ठिकै हो।
अनि भिसीको हालखबर के छ?
अनि कहिले
पहिला भिसी नै सोधौँ न। मलाई गाली गरेर हाम्रो विनेशजीले, म कहाँ भिसी गर्छु सर, मैले कमेन्ट त गरे हो, तर मलाई चाहिँ जोडेर उहाँले यस्तो भन्नुभयो, तपाईँहरू आउनुहोस् यहाँ म कहाँ खाजा खान भन्नुभएको छ है, क्याफेतिर आउनुहोस्।
के भन्छ कसले? होइन, उहाँले मैले नि कमेन्ट नै हेरेर भने हो होइन, भिसी चाहिँ गर्नु भएन छ
उहाँले कहाँ म भिसी गर्छु सर भनेर भन्नुहुन्छ। के रहेछ भिसी भनेर चाहिँ?
ए अनि
नराम्रो कुराहरू भिसी भने।
होइन, भिसी भनेको नराम्रै नै ठान्दा रहेछन्। अब जे कुरालाई राम्रो ठाने पनि राम्रो, नराम्रो ठाने पनि नराम्रो, त्यस्तो रहेछ।
हेलो युवराजजी, त्यो भिसी चाहिँ मेरो होइन, म कहाँ भिसी गर्छु, क्याफे टाइम मिलाएर आउनु चाहना भन्नुभएको छ। ल चिया खान जानुपर्ने भएको छ।
होइन, भिसी त गरिरहेको छु म होइन, चिनिँदो रहेनछ हौ। भिसी गरेको अघि, ए भिसी भन्ने च्याटिङ गरेको भर्खर चाहिँ 15 वर्षको बच्ची रहेछन्। अनि नानी तिमी कहाँ थर्काएँ मैले, कहाँ दाइसँग भिसी सिसी गर्छु भन्दै आएको, च्याटिङ गर्दै आएको, पढ पढ्न जाऊ भनेको। अनि अहिले त बिदा छ दाजु, फुर्सद नचलाएको के भन्नु होइन।
जानु होला है, जानु होला। यो भिसी सिसीको
अनि सुरुमा त उमेर सोध्छ नि त
अब भनेर हुन्छ र मान्छेले झुक्क्याउँछन् पनि, चाइल्ड मोलेस्ट्रेसनको केस लाग्ला है।
होइन, झुक्क्यायो भने त उसकै कुरा हो, म स्क्रिन होइन होइन, म त सानोतिनोलाई त गराउँदिनँ, थाहा हुँदो रहेनछ बिचरा, अब सानो सानो हुँदो रहेछन् होइन।
ए भनेपछि भिसी चाहिँ गराउनुहुन्छ?
भिसी गरेको छैन, भिसी चाहिँ गरे होइन, उमेर सोधेर होइन, सोधेपछि अनि 20 भन्दा तल त आउट हो नि त मेरोबाट, पुरै आउट।
अनि के गराउँदिनु भयो त? सोधेर कसरी थाहा हुन्छ र?
उमेर सोध्ने हो नि त सुरुमै, मै देखाइदिन्छु, मैले च्याटिङ गरेको देखाइदिने भने उमेर सोधेको छु क्या मैले, कति हो भने।
उमेर सोधेर कहाँ पक्का भन्छ नि त। भनेपछि
अनि अघि एउटालाई सोधेको भर्खर एक्जाम, अनि टेन्सन भयो भने के को टेन्सन भनेको एक्जाम, कतिको एक्जाम 12को, ए त्यसो भने पढ पढ भनेर मैले छोडिदिइहालेँ।
ल त्यो माइक यता माथि लगाउनु, माथिकोमा लगाउनु।
त्यस्तो के कुरो बुझ्नुभयो नि, जोगिनु पऱ्यो नि नारायण, यहाँ त जोगिनु पऱ्यो। अनि यहाँ तपाईँको
जोगिन नसक्दा माथि, यो माथिकोमा चाहिँ लगाउनु पर्यो, भित्रकोमा चाहिँ।
भित्रकोमा यहाँ हामी त के विवाहितहरू पनि जोगिन नसकेर यहाँ एकजना खत्रीले होइन श्रीमती हत्या गरेछन्।
खत्रीले नै खत्री नै परेछ।
खत्री नै परेछ। म फेरि ठ्याक्क हेरिहाल्छु नि थर्कियो भन्ने कुरामा पनि फेरि एकदम चासो राख्छु। यो सुर्खेततिरको रहेछ, दर्शन खत्री भन्ने रहेछन्,
के भएछ? दर्शन खत्री नाम त राम्रो रहेछ त।
सेनामा रहेछन्। अनि उनी अलि परस्थितितिर लाग्दा रहेछन्। अनि श्रीमतीले थाहा पाइछिन्, झगडा परेछ, माइतसम्म पुगेछ होइन, कुरा मिलाए। अनि हिजो मात्रै उनी घर गएछन् बिदामा। अनि ल सामान लिएर आएको छु तिमीलाई, लिन आऊ भनेर बोलाएछन्। अनि बुढी पनि माइत बस्दै रहेछन् झगडा परेपछि। अनि होला नि त भनेर गइन्, परिहाल्यो उनको होइन, तिमी अर्को केटासँग लाग्ने यता लाग्ने भन्ने, बुढालाई बुढीले पनि बुढाले पनि शङ्का गर्ने, झगडा झगडा पर्दै ढुङ्गाले फ्याट्ट हान्दैछ, मान्छे फ्याट्ट गयो, पुल्लो गयो
पुर्लुकै कहाँ हान्यो भने चाहिँ मान्छे फाट्टै जान्छ।
ए टाउकोमा चल्तीमा होला नि त।
फेरि त्यो सेना पुलिसकोले हान्दाखेरि त फ्याट्टै जान्छ होइन।
हो त्यसो भए खत्रीहरू अनि अलि यसो मैले हेरेको धेरै घटनामा खत्रीहरूको संलग्नता देखिरहेको छु। अस्ति पनि खत्री पनि देखिरहेको थिएँ कि मैले।
बिचौलियाहरूमा चाहिँ ढकालहरूको नाम आउँछ होइन।
को छ लु अन्त इमान्दार छन् नि, हेर्नु न हाम्रो मुकुल ढकाललाई हेर्नुहोस्, मुकुल ढकाल अरू को को भन्नुहोस् त ढकालहरू,
धेरै बिचौलियाहरूको चाहिँ फेरि हेर्दै थिएँ हिजो अमित ढकाल दाजुको इन्टरभ्यू हेर्दै थिएँ होइन। चन्द्र ढकालको नाम के लिनु होइन।
देशलाई योगदान दिनेहरू हेर्नुहोस्, चन्द्र ढकाल हेर्नुहोस्, कतिलाई रोजगारी दिएका छन्, हो नि त,
हो त, त्यो ढकालहरू राम्रो हुँदो रहेछन्।
राम्रो गरिरहेछन्, राम्रो राम्रो गरिरहेछन्।
खत्रीहरू अलिक फटा हुँदो रहेछन् है।
होइन त्यस्तो अब आउँछ सर, त्यस्तो त नभएन, अब समाचारमा फाटाफुट्टो आउँछ।
अनि थर्का नि बाउले हिजो
के भन्छन्, तपाईँ बर्थडे खाना मात्रै जाने होला।
क्या हस्पिटलमा छु आइज आइज भने गएको, हस्पिटलबाट अलिक पर आइज भने गएको होइन। अन्त बर्थडे मनाउनलाई बोलाएको रहेछ एकजना व्यक्तिको। अनि बर्थडे खाँदै थियो, गफ चल्दै थियो, अर्को एकजना बुवाको साथी पनि हुनुहुँदो रहेछ। अनि हाम्रोतिर त खत्तम पाऱ्यो नि सरकारी जमिन, वन जङ्गल सबै प्लटिङ गरेछन् है भने त बढी बाठो हुन्छस्, त्यहाँ ललिता निवास प्लटिङ गर्दा चाहिँ तिमीहरू के हेरेर बस्यौ भनेर थर्काए।
हो हो
अब मैले के भन्नु के भन्नु भयो कि
होइन सही हो।
सिंहदरबार के अरे प्रधानमन्त्री निवास नजिकको ललिता निवास प्लटिङ गर्दा चाहिँ तिमीहरू चुप लाएर बस्ने, अहिले चाहिँ ठुलो कुरा गर्ने भन्छन्।
होइन मैले अस्ति पनि भने नि, डाँडा नकाटिकन प्लटिङ हुँदैन, प्लटिङ नगरिकन जग्गाको भाउ बढ्दैन, जग्गाको भाउ नबढिकन कृषकहरू धनी हुँदैनन्, धनी नभई समाजवाद आउँदैन। सही कुरा हो त यो।
त्यही त, त्यस्तो रहेछ कुरा
हो
हो नि। त्यो डाँडा काँडाले गर्दा पनि घाम छेक्छ, हावा छेक्छ होइन,
घाम सेक्छ, अनि त्यहाँका जनता चाहिँ सधैँ गरिब भइराख्नु
सही कुरा हो।
हो नि। तपाईँ चिन्ता चाहिँ तपाईँको त्यति, तपाईँहरू पलासीले मात्रै चिन्ता गरेर हुन्छ र प्रदूषण पलासीले मात्रै बढाएको हो र, बाढी पहिरो पलासीले मात्रै ल्याएको हो र? होइन नि। त्यो आफ्नो हेर्ने हो कि आफ्नो दुनु सजाउने हो, अर्काको दुनुको पानी हेर्ने होइन। जेसुकै सुइयोस् कि जाओस् कि कुरो त्यो हो कि।
अनि माधव नेपाललाई नि बोलाएछ नि त अख्तियारले
त्यही
पतञ्जली जग्गा विवादमा।
पतञ्जलीमा पतञ्जली भएको अरे नि त होइन, छ अहिले नेपालमा। टिभी थियो, टिभी बन्द भएछ, जग्गा सग्गा बेचिदिइहालेछ होइन।
अब त्यहाँ प्लटिङ गरिरहेछन् केटाहरूले।
त्यो कलेज सलेज छ कि छैन,
होइन, एउटा कुरा मैले नबुझेँ, पतञ्जलीमा चाहिँ माधव नेपालले हदबन्दीभन्दा बेसी जग्गा किन्न पनि अनुमति दिए, हदबन्दीभन्दा बेसी जग्गा बेच्न पनि अनुमति दिए होइन, त्यही हो नि त कुरा।
बेच्न पनि दिए। त्यही हो।
अनि उनलाई चाहिँ बोलाएर स्पष्टीकरण सोधियो। अनि गिरिबन्धुको पनि हदबन्दीभन्दा बेसी जग्गा बेच्न अनुमति दिनेलाई चाहिँ फेरि किन बोलाएर अनुसन्धान नगरेछ?
त्यो त संसदले दिएको हो नि त,
कहाँ संसदभन्दा अगाडि त तपाईँको मन्त्री परिषदले दिएको नि, माधव नेपालको पनि मन्त्री परिषदले दिएको त होइन।
मन्त्री परिषदले दियो होला। अब मन्त्री परिषदले हो कि एकल हो के हो थाहा छैन
एकल कसरी दिनु मिल्छ?
हो। उनले होइन उनले कसै उसलाई त्यो ऊ नगरिकन
एकल कसरी दिनु मिल्छ? मिल्दै मिल्दैन। मन्त्री परिषदबाट नै डिसिजन गरेर हदबन्दीभन्दा बेसी जग्गा किन्न दिएको र मन्त्री परिषदकै तपाईँको निर्णय अनुसार चाहिँ हदबन्दीभन्दा बेसी जग्गा पनि आधा जग्गा चाहिँ बेच्न दिएको रहेछ कि
निर्देशन दिए, त्यो पनि बेचेर अर्को ठाउँमा किन्ने के गर्ने भन्ने हिसाबले रहेछ। तर उसले चाहिँ के गरेन, भने जति किनेन, किन्न त किन्यो तर भने जति किनेन, आम्दानी लिएर हिँड्यो।
किन न?
उसको त्यही योजनै त्यो होला।
त त्यही वर्ष किनेको, त्यही वर्ष त्यही कति महिना, 17 महिना कति प्रधानमन्त्री भयो नि, कति कति महिना टोटल,
त्यस्तै कति भयो, 13-17 महिना बढ्यो नि, सस्तोमा किने, अनि त्यहाँ चाहिँ तपाईँको कलेज हुँदैछ यताउति हुँदैछ भन्ने हिसाब भएपछि बढाए, भाउ बढाए, प्याट्ट बेचे हिँड्यो।
अनि त्यतिमा त कति बढ्यो होला र त्यो।
अब पतञ्जलीको पनि नियत त सही थिएन कि के हो,
पतञ्जली त सक्यो नि, अब इन्डियामै सकाउँदैछन्।
नियत सही नभएको कारणले गर्दा पनि हुनसक्छ। खैर अब सबैलाई हुनुपर्छ, माधव नेपाललाई मात्र होइन, अर्कोको पनि पालो आउँछ, पालो आउनुपर्छ।
आउनु पऱ्यो क्या, पालो आउनु पऱ्यो।
त्यसको लागि अर्काको पालो आउनको लागि माधव कुमार नेपाल प्रधानमन्त्री हुनु पर्यो।
यो चाहिँ गलत भयो क्या। अख्तियार नि प्रधानमन्त्रीको शाखा कार्यालय बन्न भएन क्या, अख्तियार चाहिँ स्वतन्त्र हुनु पऱ्यो क्या। स्वतन्त्र हो भने त सबैलाई बोलाएर करनी त एउटै हो
तर स्वतन्त्र हुँदैन नि त, किनभने नियुक्ति चाहिँ सरकारबाटै हुन्छ होइन।
होइन, करनी त एउटै हो। नियुक्ति त प्रधान न्यायाधीश पनि त नियुक्ति त सरकारबाटै हुने होइन र?
अनि यो देशमा स्वतन्त्र मान्छे कोही छैनन् क्या, यसरी बुझ्नुहोस् न। यो देशमा स्वतन्त्र मान्छे को छ त?
खै कोही स्वतन्त्र छैन, अनिखेरि कसरी चाहिँ होला?
स्वतन्त्र त कोही पनि छैन। हो कहाँ बिचरा हाम्रो खेम दाजु काका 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 गएछन्
अनि राजा कहाँबाट आउलान्? खेम काका काका गयो नि त, ल हिम्मत भयो मलाई समाते हुन्छ केही फरक छैन भन्दै थिए, बिचरा काका गयो नि।
भन्दै थिए होइन। दुःख चाहिँ मलाई बेला बेलामा काकाले तपाईँसँगलाई बोलाउँदा म पनि सँगै जान्थेँ, कफी खुवाउँथेँ, अमेरिकन कफी खुवाएर चाहिँ राजा ल्याउने कुरा गर्थेँ। आज हामी जान्थ्यौँ नि नपक्रेको भए, जाडो जाडो थियो
कफी खानुहुन्थ्यो,
कफी खानलाई। दुःख चाहिँ त्यहाँ मलाई लागेको छ। अब पक्रिने त अब राजनीति गर्ने मान्छेले पक्राउ सकडाउ खानुपर्छ, डराउनु भएन।
डराउनु हुँदैन है।
डराउनु भयो त राजनीति अनि हुँदै हुँदैन तपाईँको,
पक्राउ नखाइकन त राजनीति हुँदैन होला है। त्यही त, अब दुई चारचोटि त हामी पनि पक्राउ पर्नु पऱ्यो कि सर। अब जाग्नु पऱ्यो क्या, जाग्न,
जाग्नु पर्यो। एकजनाले
अब उग्र बन्नु पऱ्यो क्या, उग्र।
एकजना कमेन्टरी भर्खर पनि गर्दै थिए होइन, त्यही भएर गफ गरेर खान्छौ, आँट गर्दैनौ, अनि आउँछ राजा पनि आउँछ अनि त्यस्तो भन्दै थिए होइन।
अनि के हो सर, खोइ ढल्छ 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 भनेको ढल्ला जस्तो त लागेन सर, फेरि के हो?
अनि टाइटलै तपाईँ त्यस्तो राखिदिनुहुन्छ, मैले त ढल्छ कहिले पनि भने होइन, होइन है, ढल्दैन क्या नारायण, ढल्दैन।
होइन मैले प्रश्न छैन, मैले तपाईँलाई प्रश्न सोधेको थिएँ नि त,
अब यहाँ मान्छेलाई चाहिँ के हुन्छ भन्दा होइन
ढलेदेखि यहाँ भाले ढल्ला भने।
सरकार ढल्दैन भन्ने चाहिँ कुनै चाहिँ तपाईँको यो ऊ नै हुँदैन, टाइटलै भएन। ढल्छ भनेपछि त के ढल्दो रहेछ भनेर हेर्ने मान्छे भए होइन।
अनि हेर्दैनन्, अनि हजारले नि हेर्दैन आजकल त के भएको?
त्यो त होइन नि, यस्तो टाइटल राखेपछि यस्तो भएपछि कहाँ हेर्छन् त नि, वाक्क भयो नि त मान्छेहरू, पत्याउनु छोडे कि। विश्वास गर्नुहोस् नगर्नुहोस्। अघि मलाई भर्खर मैले सेसनमा छोडेर एकजना उसमा हुनुहुन्छ हाम्रो, मलाई चिनेकै पिएनपीबाट रहेछ उहाँले, सिङ्गापुरमा हुनुहुन्छ, फोनको कुराकानी हाम्रो भएको थियो। मैले हेर्न छोडेँ नि भन्नुभयो,
के भन्नुभयो?
उहाँले त्यसो भन्नुभयो। अनि किन छोड्नुभयो भने के हेर्नु वाक्क लाग्छ, तपाईँको चाहिँ अस्तिको दिन आएको रहेछ, हेरेँ, हेर्दिनँ नि मैले, हेर्नै छोडेँ, पहिले कति हेरिन्थ्यो अहिले त झ्याउ लाग्छ भन्नुभयो।
हो नि, मान्छेलाई त्यो अलिकति फ्रस्ट्रेसनमा लैजाने काम हामीले पनि गरिरहेछौँ कि जस्तो लागिरहेछ कि मलाई चाहिँ, त्यही भएर यो काम छोड्नु पर्यो भन्ने लागिरहेछ कि।
गरिरहेको छौँ। हो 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 हो, अलि राम्रो ल्याउनु पर्यो त्यही। अनि केही छैन।
के ल्याउने राम्रो भने कि
अघि पनि मैले हेरेँ, अब तपाईँ आउँछु भन्नुभयो, यसो पल्टाएर हेरेँ, पुरा सुनसान रहेछ, केही रहेनछ, नेपालको राज मसान घाट जस्तो भएको रहेछ, केही इस्यु नै रहेनछ।
कहाँ आज बिहानै पुगेर त अनिखेरि ऊ अर्थमन्त्री खुमलटार
को कहाँ अर्थमन्त्री खुमलटार त पुगे, उनले उसलाई पनि भेटे, शेरबहादुरलाई पनि भेटे, सबैलाई भेटिरहेछन्। त्यसको अर्थ चाहिँ यो कस्तो ल्याउँ
त तपाईँले भने जस्तै बार्गेनिङ त चलिरहेछ नि, यता प्रचण्डलाई देखाएर देउबालाई तर्साउने, देउबालाई देखाएर ओलीलाई तर्साउने, यी कामहरू भइरहेछन् क्या।
होइन होइन, अहिले तर्साउन आवश्यकै छैन।
अनि गभर्नर नियुक्तिको विषय छैन भने
होइन होइन, त्यो त चलिराख्ने विषय हो कि
काङ्ग्रेसले भनिसक्यो तिनवटा एमाले लग्यो, अब हामीलाई चाहिन्छ, अब हाम्रो भाग भन्छन्, अनि सबै भाग बन्दै रहेछ है।
भाग त चाहिन्छ, भागको लागि यसो रिसाए जस्तो त गर्नु स्वाभाविक हो,
काङ्ग्रेसको भागमा परेका गभर्नरले देशको लागि काम गर्ला कि काङ्ग्रेसको लागि?
सबैको लागि गर्ला सबैभन्दा पहिले त होइन।
यो
त्यही हो, भाग खोज्नु भनेकै आफ्नो लागि गरोस् भनेर त हो नि।
पारो अलिक ठिक भएन कि सर?
तपाईँको यो भान्से आफ्नो खोज्नु भनेको के हो, अलिकति बढी चोक्टा देला, लुकाएर भरे पनि देला भन्ने हिसाबले त हो नि, चोक्टाको लोभले त हो नि, होइन र?
हो नि।
भान्से आफ्नो मान्छे राख्नु भनेको चाहिँ हामी पहिले पहिले खुसी हुन्थ्यौँ कि, पुरानो सुनानो यताउति हुन्थ्यो नि, त्यसमा हाम्रा चिनेका मान्छेहरू अथवा आफन्त दिदीबहिनी आमा नै त्यहाँ भन्से छन् भने ए तब त भनिन्थ्यो के
रैला भयो होइन।
गरिन्थ्यो। अब एक दिन चाहिँ के भयो भने नि, म कहिले पनि बिर्सिन्न, अस्ति पनि मैले भनेको थिएँ, पुराण थियो के। अब त्यतिखेर 4, 6, 7 कतिमा पढिन्थ्यो, टिफिन भयो 1 बजे, त्यहाँ पुराण छ भनेर चाहिँ भन्यो एउटा साथीले। अनि मलाई पनि लैजान भने मैले लग हो। अनि त्यो पुराणमा उनकी आमा चाहिँ भान्से रहेछन्, मेरो त कोही चिन्जान थिएन। अनि उनलाई चाहिँ दे, भित्र लगेर रोटीसोटी के खान दे, मैले त खानै पाइनँ हौ त्यो, अझै दिँदैनन्।
दिएनन्?
हेर्नुहोस् त, दिएनन्, कसम दिएनन्।
सबैलाई दिन्छ नि त्यहाँ प्रसाद।
छुट्टै छुट्टै माथि लगेर खुवाएँ होइन, ऊ खाएर आयो मुख मुठ्याउँदै, म चाहिँ चिल्लै परेँ कि भान्से भनेको त्यस्तो हुन्छ कि दुःख कसम दुःख लाग्छ अझै सम्झिँदाखेरि नि।
बिचरा हेर, मेरो गोपाल सरलाई बिचरा हेर, त्यस्तो त्यस्तो देखाइ देखाइ खाए,
त्यस्तो गरेको देखाइ होइन, देखाइ देखाइ पनि माथि लगेर खुवायो, उसले त नदेखाइकन खायो, मलाई चाहिँ भित्रै छिर्नै थिएन कि।
नदेखाइकन खाए।
त्यस्तोसम्म हुन्छ होइन, गाउँघर हो
टकालहरू हुन् नि त।
होइन। त्यो स्कुलभन्दा अलिक पर के कसको घर थियो क्या त्यो, दालको जस्तो लाग्छ, दालको
दाहाल, ए पुष्पकमल दाहालको।
होइन, पुष्पको दाल हो कि भण्डारी के त्यस्तै के को त्यस्तो छ क्या। भान्सेको महत्त्व हेर्नुहोस् न कतिसम्म हुँदो रहेछ भनेर
भनेपछि एमाले देखाइ देखाइ खाने भयो,
होइन। अब मिलाउलान् यो त त्यति साह्रो त मलाई छुट्याए जस्तो भित्रै लगेर त नगर्लान् होइन। यो सिङ्गल भेट पनि त्यही हो है, उसलाई सिङ्गल लगे जस्तै हो, यो पनि सिङ्गल लगे जस्तै हो।
सिङ्गल लग्यो।
अनि तिनले भनेको पनि मलाई थाहा छ, ती मान्छेले उनलाई त चिन्दिनँ नि त म भनिन् कि
के भने हो र? अनि तपाईँको साथीले केही भनेन?
है के गरेर बिचरा
अनि ऊ चाहिँ गयो।
उचिको त्यस्तो हुन्छ कि।
तर मैले त तपाईँलाई नचिने ठाउँमा पनि लिएर गएको थिएँ, तर मेरो साथी हो नि भनेर होइन, अझ नमस्कार गर्नु लगाएर नि तपाईँलाई खुवाएँ मैले धेरै ठाउँमा।
होइन तपाईँ खुवाए होइन, तपाईँको गाउँमा त त्यो खुवाउनु नहुने चिज पनि खुवाउँदो रहेछन् के, त्यो पुराणमा के अरे पूजामा काटेको बोको
कहाँ आमै त्यो त्यो कुल पूजामा काटेको कुल बोको कसैले खान नहुने, त्यहाँ चाहिँ तपाईँको मूल धामीलाई बकाएर होइन, दाजु के गरौँ भनेको ल स्वाहा भनेपछि बल्ल
त दिए होइन भनेर सोधेर भनेर पानी सानी छम्केर भयो भने खान दिए नि त होइन।
त्यो पनि पायो नि त होइन।
माने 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 खत्रीहरूलाई चाहिँ माने
मूल बोकोको प्रसाद तपाईँलाई होइन पुरै तपाईँको धामीहरूको बिचमा राखेर खुवाएँ तपाईँलाई।
एकदमै
देख्नुभयो कति कति दानी हुन्छन् खत्रीका सन्तान
हो त्यो त मान्छे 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 तर कहिलेकाहीँ अपराधमा हत्याको मारकाटमा चाहिँ अग्रसर छन्।
होइन, अलि रिसा हुन्छन् कि, अलि रिसा चाहिँ होइन, अब एकदमै रिसा हुन्छन् प्योर खत्री हुन् भने होइन।
एकदमै एकदमै एकदमै।
अब अर्को केबाट झरुवा खत्री हुन् भने चाहिँ फेरि अलिक गाह्रो पर्छ।
खैर भनेपछि हिजो बर्थडे मनाउनु भयो, राम्रै भयो होइन त?
मनाइयो, त्यो दिउँसै मनाइयो।
दिउँसै मनाइयो।
अब कि साँच्चीकै नढल्ने हो बाँके सरकार? तपाईँले भने चाहिँ मिल्ला जस्तो छ है।
होइन होइन, यस्तो हो, मैले भने नि अप्सन नै छैन के, किनभने यो अस्ति प्रचण्ड भेटेको पनि तपाईँले थाहा पाइहाल्नुभयो, भेटको कारण के हो भन्ने कुरा। अर्थमन्त्री यतातिर दौडिनुको कुरा पनि त्यही हो, समझदारी होइन, बजेट कस्तो बनाउने भन्ने हिसाबले हो।
भनेपछि सबै सहमति सहकार्य एकतामै चल्ने रहेछ है।
अनि मैले पढ्दै यो चेयर भन्ने कि म्युजिकल चेयर
ए यस्तो रहेछ क्या, त्यो प्रधानमन्त्री भने चाहिँ त्यो भान्से भयो होइन, अनि अरूहरूले पनि खान त पाउने, त्यसलाई लगे जस्तो एक्लै सुटुक्क बसालेर खुवाउने।
भान्से भयो, खुवाउने,
प्रधानमन्त्रीले चाहिँ भान्से भए पछाडि अलि आफ्नालाई अलि बेसी दिने अनि आफू अलि बेसी खाने, त्यस्तो केही होला है। के हो भन्नु त?
आफूलाई हेर्ने, आफूले टन्न खाने मिलाउने अनि उब्रेकोहरूलाई दिने पनि हुनसक्छ।
उब्रेको अरूलाई दिने
दिने त्यस्तो पनि हुनसक्छ। भान्सेलाई गाह्रो पनि हुन्छ।
होइन, नत्र अब प्रधानमन्त्रीको कुर्सीमा बसेका छन् अनि त्यो प्रधानमन्त्रीबाट हट्दाखेरि फलानु भ्रष्टाचारी, फलानु हिंसात्मक द्वन्द्व गर्ने, यो गर्ने त्यो गर्ने भन्छन्। अहिले प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि कारवाही गरे हुन्छ के सकिन्छ?
अनि त्यो भन्नको लागि त्यो अब अनि राम्रो भन्दैपछि त अनि भोट हाल्दैन नि त, अनि किन एमाले रोज्नु?
सबै भन्नको लागि रहेछ कि।
उनले नै तारिफ गरेपछि कि एम्बेसडर त होइनन्, पार्टीको एम्बेसडर त बनाएको होइन, माओवादीको एम्बेसडर चाहिँ के अरे ओली होइन नि त, तारिफ गर्दैन उनको, हो त? आफ्नै तारिफ गर्छन्, आफ्नै ब्रान्ड बनाउँछन् होइन, त्यो हो नि त।
अनि कुलमान हटाउँदाखेरि प्रचण्डलाई मुटुमा गोली लागे जस्तो भयो अरे नि त आज योगेशले भने के हो?
त्यस्तो भने त्यही त, अब सधैँ त्यही कुलमान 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 भनेपछि होइन एउटा भन्ने कुरा।
अनि हेर्नु त विद्युत प्राधिकरण त सुहा भयो अरे त, अनि सुको पैसा छैन रे।
अनि पैसा त त्यतिखेर पनि थिएन होला, कति 10 खर्ब चाहिँ छ त्यो।
छ अरे त अनिखेरि बिचरा फिक्स डिपोजिटमा पनि राख्दै रहेछ, अनि पैसा त छ, त्यति पैसाले पनि म्यानेज गर्ने हो भने स्मुथली फङ्सन हुनसक्छ भनेर हिजो अन्तर्वार्ता दिनुभएको थियो हाम्रो अमित दाजुलाई, रातो पार्टीलाई पनि दिएर रहेछ।
त्यो त पहिलेदेखि नै हुन्छ अरे होइन। होइन हजुर हजुर, होइन
अनि उनी हुँदाखेरि त स्मुथली काम गरिरहेको थियो, स्मुथली फङ्सन भइरहेको थियो।
होइन अहिले पनि त चलिराखेको होला नि त।
अहिले त सरकारसँग मागेदेखि भने इमर्जेन्सी लोन
त्यो चाहिँ के को लागि हो त्यो? माग्यो त दिएको छैन होइन। त्यो फिक्स डिपोजिटको चाहिँ निकाल्न मिल्दैन अरे।
खोइ के दिने होला,
10 खर्ब कि कति, 10 खर्ब कि कति छ अरे, त्यो निकाल्न मिल्दैन।
पाक्नु पऱ्यो नि त, पाकेपछि त निकालिहाल्छ नि। खर्ब होइन अर्ब हो, खर्ब त कहाँ देशको ढुकुटीमा त्यो छैन होला अब।
अर्ब हो त्यो त, अर्ब होला, धेरै हो। मलाई त थाहा नै छैन यो पैसा, मैले लाखभन्दा बढी गर्न जान्दिनँ होइन, त्यही भएर खर्ब सर्ब मलाई आउँदैन। त्यो चाहिँ फिक्स डिपोजिटमा होला, इमर्जेन्सी पर्दा खर्च गर्ने होला। अनि अस्ति चाहिँ घाटा भयो अरे बाढी पहिरोले होइन, त्यो मेन्टेन गऱ्यो होला, केही होला
होइन के हो के हो अचम्म लाग्छ।
मलाई लाग्छ।
भान्से नयाँ परेपछि अलिक गाह्रो हुँदो रहेछ होइन।
होइन भान्से एउटा होइन, भान्से फेरि भोको भान्से परे हुन्छ क्या, त्यो भान्से आफै के हुन्छ, भोको हुन्छ।
पहिला भान्सेले नि आफू खाएर मात्रै बाँड्ने त होला नि, पहिला पस्केर आफू खाएर।
सबैभन्दा पहिले उसैले खानु पर्यो, ऊ अगाउनु पर्यो।
क्या हाम्रो नि त्यहाँ पूजा हुँदाखेरि सबभन्दा पहिला बनाउँदाखेरि सबै सहयोग गरेर बनाउने हो होइन।
त्यो
अनि केही केटाहरू चाहिँ बाँडे बाँडे हुन्छन् होइन। अनि म चाहिँ होइन केटा हो, म चाहिँ अलिक वेट गर्नु सक्दिनँ, सुगर लो छ भनेर सबभन्दा पहिला खाने, अनि के खाइसकेपछि त यहाँ बस भनेर अनि मलाई लगाउँछन् क्या भान्से।
एकदमै त्यही त। यो सरकारमा जानेहरूको पनि सबैको सुगर लो भइसकेको हुन्छ।
फेरि भान्से बस्नु नि गाह्रो छ हेर्नुहोस्, चिनेको मान्छेले मागिहाल्दो रहेछन्, नदिउँ भने कसरी दिउँ है,
नदिउँ भने कसरी नदिउँ, भोलि उसकोमा पूजापाठ भयो भने फेरि उसले दिँदैन, उसको चित्त बुझाउनु पर्यो।
दिँदैन। अनि आफ्नो साथीलाई लगेर फेरि खुवाउनु पनि सकिँदैन।
त्यो त भान्सेलाई गाह्रो कुरा हो होइन। त्यही भएर सबैले विरोध त भान्से अब्जसिलो काम भन्छन् नि, भान्सेको अब्जसिलो जहाँ पनि घरमा पनि, घरमा नि आफ्नै घरमा पनि अब्जेस लाउँछन् के, नुन लागेन, एउटा छोराले नुन लागेन भन्छ, अर्कोले यो भयो भन्छ, अर्कोले त्यो भन्छ, अर्कोले काँचो भन्छ, आफ्नै आमालाई समेत के गर्छन्, अब्जेस लाउँछन्।
भान्सेकै हो, सबै खाएर भान्सेले त सक्ने होइन,
त्यस्तो हो के
लाउँदैन। म त मेरो आमाले जे पकाएर दिन्छ नि होइन त्यही खाइदिनु। कहिले तपाईँले देख्नु भएको छ है, नुन लागे होस् कि नलागे होस् कि काँचो होस् कि होस् कि पाके होस् कि, तर आमाले पकाएको स्वादै अर्कै हुन्छ कि, फरक हुन्छ है।
कतिको बुझेँ, एकदमै स्वादै अर्को हुन्छ, कतिको त्यो हुन्छ हो।
गुन्द्रुकै मात्रै साँधेर दिए पनि त्यो अर्कै हुन्छ क्या।
अनि हामीले सधैँ खाने गुन्द्रुक त हो नि त्यहाँ जाँदाखेरि होइन।
मासु पनि खुवाएको छु हो, गुन्द्रुक मात्रै नभन्न, खसीको मासु पनि खुवाएको छु।
कहिले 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 काहीँ कहिले काहीँ
साँच्ची बदल ल्याएको छ अरे है, पुरै बदल छ्यासी पाइँदो रहेछ नि त आजकल त।
हो त्यतातिर।
नै हो, यता बजारतिरबाट लगेको अरे, अहिले यता बान्सोतिर त पुरै व्यापक बिक्री वितरण छ अरे त, 1500 रुपियाँ केजीले
ए ए कहाँबाट ल्याएछन् त बदल? 1500 कहाँबाट ल्याएछन् त बदल?
होइन ल्याइदिन्छन् रे मान्छेहरूले।
ए
कति ठाउँमा त अनि बदलको मासु पाइन्छ भनेर होटल रेस्टुरेन्टहरूमा मेनुमै राखेर आउँदो रहेछ। अनि कि अहिले बेच्नलाई फ्री रहेछ होइन, त्यसो भए
बदलकै बदल पाल्छ नि त घरमै,
पालिन्छ बदल।
ल पाल्ने भन्छन्, तर अब त्यो जङ्गली जस्तो हुँदैन। जङ्गली त मार्न दिँदैन होला क्यारे होइन,
बदल भन्दै सुँगुर पनि बेच्छ होला।
चिन्ने होइन नि त हामी जस्तोले के बदल के हो के थाहा नै हुँदैन।
त्यही त मौसमले च्यालेन्ज गरिरहेको छ सर, के याङतारू जाने हो त?
ठिक छ त,
कहिलेकाहीँ त यसो दिल खोलेर खर्च गर्दा नि कति मजा आउँछ होला तपाईँले।
हुन्छ हुन्छ, एकदमै एकदमै एकदमै। होइन यहाँ साथीहरू अस्ति कमेन्ट गर्दै थिए त, कोही आउँदैछु म, पुरै खानुपर्छ है भन्दै थिएँ, पर्ख पर्ख भन्दैछन् साथीहरू होइन, आउँदैछन्, आश गरौँ न, आश गरौँ। विदेशबाट साथीभाइहरू आउँदै हुनुहुन्छ होइन,
होइन, अर्काको आशा नगरौँ, म अब आशा कसैको नगर्ने भइसक्यो, त्यो बानी बिग्रिन्छ कि सर,
हो बानी बिग्रिन्छ, सही कुरा गर्नुभयो,
जे छ त्यही खाने, त्यसमै रमाउने कि बरु।
रमाउने
अनि मान्छेहरू किन यति हिंसात्मक हुँदै गएको सर? हेर्नुहोस् त, त्यो कुकुरलाई झोलुङ्गे पुलबाट लस्क लाइन लागेर फालेको भिडियो एउटा भाइरल भइरहेछ।
होइन यस्तो छ। ए धेरै कुकुरहरूलाई
एउटा कुकुरलाई फालेर रहेछ, अरू कुकुरहरू पनि लाइनमा रहेछ होइन, टिकटक भिडियो बनाएर हालेर रहेछ कि।
ए
त्यस्तो अमानवीय क्रूर कार्य किन गरे होला कि?
अब एउटा त त्यो देखाउनेको लागि पनि गरे होला मान्छेहरूले, टिकटक बनाउँछ नि त, भाइरल हुन्छ भन्ने हिसाबले हो कि। अब यहाँ चाहिँ भाइरल हुन चाहिँ त मान्छेले बुझे कि नम्र बोलेर भाइरल हुँदैन, अलिक चर्को बोल्नु पर्यो, त्यो चर्को बोल्दा पनि भाइरल हुन छोड्यो, उदण्डता गर्नु पर्यो, त्यो गर्दा पनि भाइरल भएन होइन। अनि के अलिकति हिंसात्मक गर्यो, मान्छे नै त मार्नु त भएन, अनि के हिंसात्मक गर्ने त? अनि हिंसा नभइकन त समाचारै बन्दैन होइन।
त्यही भएर हतियार उठाउँछु भन्नुभयो।
हतियार त्यही त, हतियारको कुरा त्यही हो, हिंसा नभइकन चाहिँ केही हुँदैन जस्तो लाग्यो होइन।
ए
मान्छेले त्यो वास्तै गर्दैन उनका कुराहरू।
हतियार भन्ने बित्तिकै तपाईँ कतै जुर्क गर्नुभयो नि, अनि त्यहाँ राम्रो बोलेको है होइन, शान्तसँग बोलेको भए तपाईँ उनका कुरा सुन्नुहुन्थ्यो। बोलेको एक महिना अगाडि अझैसम्म तपाईँलाई कण्ठ छ त्यो कुरा, बिर्सिनु भएको छैन।
हतियार भन्ने त कहाँ बिर्सिन्छ त नि?
अनि त्यो हो नि त,
हतियार गन्या र हतियार उठाउँछु भने त कहिले बिर्सिन्न।
बिर्सिनुहुन्न, त्यो हो नि त कुरो हो।
अरू त बिर्सिसक्यो बरु।
त्यो भएर एउटा गन भन्ने बित्तिकै त्रास हो होइन, त्यो सबकन्सियस माइन्डमा हुन्छ क्या। तपाईँ गन भन्नुहोस् डर भयो, त्यो कहाँ जोडिन्छ? गन भनेपछि माओवादीसँग जोडिएला।
फेरि तपाईँ गन पोइन्टमा पर्नु भएको छैन होला, म त दुईचोटि गन पोइन्टमा परेको छु कि।
अनि हो त्यो भएर मान्छेमा चाहिँ के हुन्छ, त्यो मेमोरीमा बसोस् भन्नको लागि पनि। अनि सानोतिनो कुरा, सामान्य कुरा, अब त्यो तपाईँको यता हान म यता सन्छु भन्ने जमाना पनि भएन, त्यो न्युजै हुँदैन, मान्छेले पत्याउँदै पत्याउँदैन, त्यसलाई पत्याउँदैनन् कि गन भन्ने बित्तिकै पत्याउँछन्।
त्यही त।
त्यो भएर चाहिँ मान्छेले त्यस्तो उदण्डता बढेको एउटा देखाउनलाई पनि हो, सामाजिक सिकाइ पनि भयो एउटा। अर्को मान्छे हिंसात्मक पनि बन्दै गएको छ, त्यो पनि सत्य हो,
क्रूर बन्दै गएको छ नि मान्छे।
कुरो बन्दै गएको छ।
अनि साँच्ची त्यो ध्रुव राठीको एउटा भिडियो हेर्दै थिएँ कि व्हेलको बारेमा। हुन त व्हेलहरू इन्टेलिजेन्ट एनिमल मध्ये व्हेल होइन, अनि एलिफेन्ट के भन्छ त्यसलाई, हात्ती भन्छ होइन, हात्ती अनि डल्फिन अनि अर्को के ऊ हो क्या अरे, चिम्पान्जी हो क्या अरे, चिम्पान्जी के भन्छ,
चिम्पान्जी पनि हो, बाँदर जस्तै हुन्छ होइन,
चारवटा यो ऊहरूको चाहिँ त्यो चारवटै पाँचवटा तपाईँको एनिमलको चाहिँ मानिस पछाडि सबभन्दा धेरै इन्टेलिजेन्ट भनेर चाहिँ ऊ गर्छ कि वर्गीकरण गरेछ।
बुद्धिमानी
त्यो व्हेललाई कस्तो दुःख दिएर मार्दो रहेछन् कि,
मान्छेहरूले। त्यो समुद्रमा त अनि मार्छन् नै होला नि होइन?
गोली हान्ने अनि भित्रै पड्काउने रहेछ कि, अनि त्यो पड्केपछि अनि मर्दो रहेछ कि।
ए अनि
अनि त्यो व्हेल चाहिँ तपाईँको मरे पछाडि त्यो व्हेल चाहिँ रुँदो रहेछ कि, थाहा छ व्हेलले के भन्छ एकअर्कासँग कुरा पनि गर्दो रहेछ।
मारेर के? अनि तपाईँको यो उसमा थाइल्यान्डमा चाहिँ तपाईँको त्यो ऊ सर्कस देखाउने, नाच्ने, उ गर्ने त त्यही माछा हो नि त होइन, डल्फिन हो।
त्यो त डल्फिन हो, डल्फिन पनि इन्टेलिजेन्ट हुन्छ होइन। व्हेल चाहिँ तपाईँको एकदम
हात्ती जस्तो ठुलो, एकदमै सबैभन्दा ठुलो हुन्छ है त्यो,
म्यान फ्रेन्डली हुँदो रहेछ क्या। अहिलेसम्म तपाईँको संसारमा एक्जिस्टेड भएको तपाईँको कुनै पनि जीवहरूभन्दा सबभन्दा ठुलो रे कि, भनेको डाइनोसरहरूभन्दा पनि ठुलो चाहिँ व्हेलहरू हुन्छ अरे कि।
ठुलो। त्यो मारेर के मासु खानको लागि कि के गर्नको लागि?
खोइ थाहा छैन के हो, केही के अब केही इन्डस्ट्रियल पर्पजको लागि होला केही।
मासु नै होला नि,
त्यसको मासु हुँदैन, बढी फ्याट हुन्छ क्या, के के हुन्छ त जे होस् केही त्यसको केही पर्पजको लागि मार्छन् होला।
होलको मासु हुँदैन होला।
ग्रकलाई सोध्नु न,
ए होललाई मारेर के गर्छन् भनेर उसलाई सोधौँ त, के भन्दो रहेछ।
नभए च्याट जिपिटीलाई सोधे पनि हुन्छ। तर सजिलो चाहिँ धेरै सजिलो रहेछ है आजकल ग्रकलाई सोधेपछि होइन, आनन्द।
एकदमै सजिलो धेरै। व्हेल माछालाई विभिन्न कारणले मन पर्न किन मार्छन् भनेको मनपर्छ भनेर यसको विशेषता पनि रहेछ। शान्त शान्त र गम्भीर स्वभावको हुन्छ अरे, सङ्गीत
ए अँ म्युजिक पनि गाउँछन् यिनीहरूले।
म्युजिक गाउँछ अरे।
अँ
त्यस पछाडि अर्को चाहिँ बुद्धिमत्ता पनि हुन्छ अरे, निकै बुद्धिमानी प्राणी हो र विशाल आकारको हुन्छ अरे भन्ने कुराहरू भए। किन मार्छन् भनेको मैले सोधेको, उसले अर्को मर्छन् भन्ने भएछ कि चाहिँ
म सोधिदिउँ त त्यो,
भइसक्यो। मासु पनि खान्छन् होला हौ।
हेरौँ न।
ल, खाद्य स्रोतको रूपमा भिटामिन ए, सी, डी पाइन्छ अरे। औद्योगिक पर्पोज तपाईँले भन्नुभयो, औद्योगिक क्रान्तिको समय व्हेलको बोसोबाट निकालेको तेललाई बत्ती बाल्न र मेसिनका भागहरूमा लुब्रिकेन्टको रूपमा प्रयोग गरिन्थ्यो अरे होइन।
ए मेसिनका भागहरूमा
अनि यो कारणले गर्दा पनि
एउटा फुड पर्पज भयो, अर्को तपाईँको
फुड औद्योगिक पर्पोजको लागि आर्थिक र व्यावसायिक कारण जापान, नर्वे, आयरल्यान्ड जस्ता देशले आर्थिक कारण देखाउँदै व्हेलको शिकार गरेका छन्। जापानको वैज्ञानिक सुन्दर नाम व्हेल शिकार गरे पनि धेरैजस्तो अवस्थामा यो व्यावसायिक रूपमा गरिन्छ। अर्को माछा खाने भएकोले माछाको स्रोत व्हेलले केही देशहरूले व्हेलले धेरै माछा खाने भएकोले माछाको स्रोत घट्ने तर्क गर्दैछन् होइन। माछा खाने बित्तिकै उसले त माछा खाँदो रहेछ, अनि त्यो कारणले गर्दाखेरि पनि रहेछ।
ए व्हेलले सानो माछाहरू खान्छ होला होइन?
अनि व्हेल माछाको हड्डी, दाँत र लबेन जस्ता अङ्गहरूको विभिन्न वस्तुहरू बनाउन प्रयोग गरिन्छ अरे, जस्तै छाता होइन, हुप, यस्ता कुराहरू, यिनी यिनी कुरा रहेछन्, यिनी यिनी कुरा रहेछन् होइन। माछा नै व्हेलै खान भन्ने चाहिँ त्यति साह्रो होइन रहेछ हो।
खानको लागि त्यति डाइरेक्ट त्यो मिट पर्पजको लागि चाहिँ होइन, होइन होइन।
मिट पर्पजको लागि चाहिँ होइन रहेछ। अनि कति चाहिँ यो धार्मिक सांस्कृतिक अभ्यास पनि रहेछ।
हो र? कहाँ कुन देशमा?
यो चाहिँ के रहेछ भन्दाखेरि अमेरिकाको वासिङटन राज्यस्थित माकाह आदिवासी समुदायलाई 1855को सन्धिअनुसार व्हेल शिकार गर्ने अधिकार दिएको छ। उनीहरूले धार्मिक र सांस्कृतिक उद्देश्यका लागि सीमित सङ्ख्यामा व्हेलमा शिकार गर्न पाउँछन् भन्ने रहेछ। यो त बन्देज चाहिँ बन्देजै रहेछ होइन, धेरै ठाउँमा यस्तै रहेछ।
त्यही त, व्हेलको त्यति बुद्धिमत्ता हुन्छ होइन, हाम्रा मान्छेहरूको चाहिँ बुद्धि हराउँदै हराउँदै गएको जस्तो लाग्छ कि।
हुन, किनभने सङ्घर्ष गर्छन् तिनीहरूले, अरू प्राणीले सङ्घर्ष गरिराखेका छन् नि त, मान्छेले त सङ्घर्ष गर्दैन। तपाईँले जति सङ्घर्ष गर्दै जानुहुन्छ त्यति नै तपाईँको बौद्धिकता पनि के हुन्छ, बढ्छ के। अहिले पछिल्लो समयमा मान्छेको सङ्घर्ष पनि त्यति गर्दैन नि त, अल्छी हुँदै गए।
अरू देशमा चाहिँ फेरि यस्तो आनन्दले बसेर खान नपाउने क्या है। हाम्रो नेपालमा चाहिँ काम पनि ड्युटी पनि खासै गाह्रो छैन नि, कतिको गाह्रो होला होइन।
हो,
अब बिचरा तपाईँको लो वेजेसमा काम गर्नुपर्छ, त्यो पनि हार्डवर्क गर्नुपर्छ होइन।
हार्डवर्क गर्नुपर्छ।
मजदुरी गर्नेहरूले चाहिँ एकदमै हार्ड मजदुरी गर्नुपर्छ, लो वेजमा गर्नुपर्छ, उनीहरूले कम पाउँछन्। अरूहरूको चाहिँ काम फेरि आनन्द हुन्छ।
गाह्रो छ नि, ट्याक्स बुझाउनु पर्यो, यहाँ जस्तो भएन होइन
अब थाहा पाउनुभयो, अब रोजगारीको दशक सुरु हुन्छ अरे नेपालमा।
नेपालमा।
नीति तथा कार्यक्रममा आएको छ।
होइन, आएको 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 होला, राम्रै हो, बाले गर्छन् त, ठुलो सपना छ के, उडी छुनु चन्द्र एक भन्ने हो के केपी बाको सपना।
को चन्द्र ढकाल एक भने होइन, पाथिभरा केबल कार होइन,
सपना ठुलो छ। अब उडेर चन्द्रमा पुग्न सकिन्छ सकिँदैन त्यो फरक कुरा हो,
तर केबल कार त चढ्न सकिन्छ।
तर सपना देख्न त पाइयो नि त, त्यस्तो हो। अब चाहिँ तपाईँको स्टार्टअप कतिलाई चाहिँ स्टार्टअप दिइरहेको छ अरे होइन, माछा पाल्ने, कुखुरा पाल्ने, भैँसी पाल्ने होइन, यी सबैलाई दिइराखेको छ।
कतिलाई दिएछ?
300 कतिजनालाई 300 कि कति 600 कतिजनालाई दिइराखेको छ।
600 जना, आमै आमै धेरैले पाएछ नि त होइन।
यी हेर्दै थिएँ मैले। हो,
600 पनि सेलेक्टेड पर्सनहरू होला।
नेपाली दाजुभाइ नै हुन् नि, सकारात्मक सोचौँ न। सोच नेगेटिभ भयो क्या सबैभन्दा चाहिँ हाम्रो नेपालीहरूको सोचै नेगेटिभ के। अब यो सिका पार्टीगत रूपमा पनि सिक्यौँ होला, एउटा पार्टीले अर्को पार्टीलाई नेगेटिभ भन्ने, अर्को पार्टीले अर्को पार्टीलाई नेगेटिभ भन्ने। अब यही संसदमा हेर्नु न, नीति तथा कार्यक्रम त्यही एउटै हो, एमाले राम्रो भन्छ होइन, काङ्ग्रेसले पनि ठिक ठिकै होला भन्छ, अरू सबैले के गर्छन्, विरोध गर्छन्, के पनि छैन।
विरोध गर्छन्
अघि हाम्रो त्यही वाग्लेकै सुन्दै थिएँ, त्यही 500-600 जनालाई चाहिँ तपाईँको बाख्रा कुखुरा पाल्न चाहिँ दिएको चाहिँ कार्यक्रमलाई च्याट जिपिटी ल्याए जस्तो ठुलो कुरा गर्नुहुन्छ भन्ने सुन्दै थिएँ क्या मैले।
हो र?
च्याट जिपिटी पनि कुन ठुलो कुरा हो र, त्योभन्दा त बाख्रा नै ठुलो हो जस्तो लाग्छ क्या मलाई होइन। बाख्रा पालेर 300 जना मान्छेको चाहिँ उद्धार भयो भने 300 मात्रै हुँदैन, 300सँग जोडेका अरू 300 होलान् होइन, त्यो भयो भने राम्रो कुरा हो। के कसो
ठिकै हो,
तपाईँको नि यो जनता बाख्रा पाल्ने नै हो।
बाख्रा पाल्ने हो, तर म त अब ब्याक हुने भइसकेँ। अब त्यो आफूले पालेको चिजलाई कसरी अरूलाई मार्नलाई दिनु, खानलाई दिनु क्या सर? म त त्यही सोचिरहेको छु।
यहाँ माछा मार्नु त नहुने भयो।
त्यही त, आफूले
एकजनाले त्यो माछा मार्दै रहेछन्, एकजना दिदी गएर त्यो माछा पनि खोसेर फ्यालिदिन् के,
त्यो त अनिखेरि रेस्ट्रिक्टेड एरिया रहेछ नि त, माछा मार्नु अरूलाई चाहिँ मनाइ सर्वसाधारणलाई। अनि अब त्यो के भन्छ घुसपैठ गरेर मार्नु त पाइएन नि त,
त्यो पनि त सर्वसाधारण त्यहीँकै ठाउँको मान्छे होला नि होइन?
तर त्यहाँ लेखेकै छ नि त नो फिसिङ भनेर।
होला होला, उनीहरूको त्यसरी नै चलिराखेको होला होइन, जीवन त्यसरी नै चलिराखेको होला, त्यस्तो हो कि।
तर अरूलाई मारेर खानुपर्ने कि कस्तो है हाम्रो ऊ क्या। अनि फेरि खुसी हुन्छ हामी त्यो खानु पाउँदा, मासु मासु भनेपछि त तपाईँको मुख हेर्नु त कस्तो हुन्छ, आज त मासु कस्तो
आनन्द, आज त मासु, आज त मासु खाइयो भन्छन् होइन, नसोधिकन पनि आज त मासु खाइयो भन्छौँ हामी।
हो भने साँच्चै यो के गर्ने, कसरी कसरी छोड्न सकिन्छ मासु? छोड्नु पर्ने भयो कि?
होइन, यो त हाम्रो जिनमै छ नि त। पहिले पहिले त्यो मान्छेले के अन्न खाएका हुन् र? हाम्रो जिनमा त मासु नै छ नि त ढुङ्गे युगमा। अनि मासु नैबाट खाएर बाँचेका होइन मान्छेहरूले त्यतिखेर खेतीपाती गर्थे र।
होइन, मान्छे त मासु खानको लागि जन्मेकै होइन भन्छन् अनि।
ल सुरुवातै इतिहास हेर्नु न, अन्न खाएर कोही अन्नको इतिहासबाट के खाएको छ त मान्छेले? त्यो युगमा मासु नै त खान्थ्यो नि त उसले।
यो धान चाहिँ कहाँबाट आयो होला है?
कहीँबाट आयो होला त, एउटा पृथ्वीबाटै आयो होला।
पृथ्वी त पृथ्वीबाटै आयो नि।
होइन होइन, अब फेरि यस्तो केटाकेटी कुरा गऱ्यो यसले भन्छन् है, यो त केटाकेटी कुरा गऱ्यो, म कहाँबाट आएँ भनेर सोध्छ फेरि यसले भन्ला है, फेरि कमेन्ट गर्ला।
त्यहाँ ग्रोकलाई हान्नु न, होइन त्यो होइन होइन केटाकेटी कुरा होइन। मैले के भन्छ एउटा भिडियो हेर्दै थिएँ क्या, यो धान चाहिँ हाम्रो एसियाको चाहिँ क्रप हो भनेर भन्छन् क्या कतिले।
ए
एक्चुअली हाम्रो त धानको उत्पत्ति कहाँ भएको थियो भनेर त्यो हिसाबले भनेको हो कि।
ए त्यो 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 हिसाबले भन्नुभएको। ए म त फेरि धान कहाँबाट आएको अनि के
जस्तो गहुँ चाहिँ अन्तबाट अन्त पनि भेटिन्थ्यो होइन, तर धान चाहिँ विशेष गरी यो साउथ एसिया रिजनकै प्रडक्ट हो भन्छन् कि।
धान
कहाँ उत्पत्ति भयो अथवा केही लेख्नु न।
कहाँबाट
आजकल त कति सजिलो भएको छ, इन्टरभ्यू लिने पनि ग्रक होइन, च्याट जिपिटी, होमवर्क गर्नु पनि च्याट जिपिटी होइन, प्रोजेक्ट वर्क गर्नु पनि च्याट जिपिटी होइन।
अनि अनि अबको 10 वर्ष त 10 वर्ष पछाडि त तपाईँको यो डक्टर र शिक्षक त हुँदै हुँदैन अरे नि त।
किन
ए च्याट जिपिटी खाइदिन्छ अरे भनेर चाहिँ कसले भन्दै थियो?
त्यो चाहिँ भन्ने मात्रै हो, डक्टर त
उसले भने अब कसले, एलन मस्क कि कसले भनेको, यो बिल गेट्सले भनेको हेरेको थिएँ मैले। तपाईँले भनेको सही रहेछ। जुन विश्व करिब एसियाको उत्पत्ति अरे होइन, यो चाहिँ
अलिक पढेर सुनाउनु न राम्रो मुखले।
के भनेको छ भने राइसको उत्पत्ति मानव सभ्यताको प्रारम्भिक चरणसँग गहिरो सम्बन्धित छ। वैज्ञानिक र पुरातात्विक प्रमाणका आधारमा धानको खेती विश्वका विभिन्न भागहरूमा स्वतन्त्र रूपमा सुरु भएको पाइन्छ भनेछ है। एसियाली धानको उत्पत्ति अरे, एसियाली धान जुन आज विश्वभर प्रचलित छ, करिब 9000 वर्षअघि चीनको याङ्से नदीको उपत्यकामा पहिलोपटक खेती गरिएको थियो। प्रारम्भमा जापानिजका नामक प्रजातिको धान त्यहाँ विकास भयो, जुन पछि भारत पुगेर स्थानीय जङ्गली धानसँग संस्करण भएर इन्डिका प्रजातिको विकास भयो। त्यस पछाडि अफ्रिका रहेछ, त्यस पछाडि दक्षिण एसियामा धानको इतिहास रहेछ, भारतको कुरा रहेछ, विश्वव्यापी फैलावट कसरी भयो भन्ने कुरा रहेछ।
तर हामीले जति धान चाहिँ अरूले खाँदैन नि त, त्यो हिसाबले पनि होइन, किन हाम्रो यो यहाँको मौलिक प्रोडक्ट हो जस्तो लाग्छ कि।
कारण त्यो पनि हो। हो, त्यो पनि हुन काहीँ न काहीँ जोडिएको हुनसक्छ होइन। मासु चाहिँ कहाँ अलिकति विदेशीहरूले खान्छन् हो,
विदेशीहरूले त मासु
अनि उतैतिरको होला त्यो अलिकति। भनेपछि पुर्खाहरू मानव सभ्यताको विकास चाहिँ त्यताबाट भएको, पश्चिमबाट के हो त्यो ऊ हुने?
कहाँ पश्चिम भने
नेपालबाट त होइन, नेपालमा त खोला नाला छैनन्, समुद्र छैन
नेपालमा पनि कति हजार वर्ष पुरानो अवशेष त फेला परेको छ भन्छन्।
त्यो।
अब के हो
तर त्यो विकासक्रम त चाहिँ पानीबाटै सुरु भयो नि त। त्यो पानी भनेको समुद्र हो, समुद्र त नेपाल थिएन होला यतातिर एसियातिर त्यति होइन, हुनसक्छ।
के हो भने त मासु छोड्नको लागि के गर्नु सकिन्छ सर?
मजाले सकिन्छ नि, पैसा नभएपछि सबै थोक सिद्धियो। साथमा पैसा भएन भने सबै कुरा छोडिँदो रहेछ।
ए पैसा नै सबै त्यही पनि अब खान्न भने पनि साथीभाइले खुवाउँछन् अनि
त्यो त बेला बेला खुवाउने हो, बेला बेलामा त खान मिल्यो, बेला बेलामा त अलिक छुच्छ, धेरै दिँदैनन् फेरि होइन।
बेला बेला खान मिल्यो।
यसो अब होटलै लग्यो भने त फेरि महँगो पर्छ होइन, एक दुई पिस मात्रै हो होइन, डराउनु पर्दैन।
अब आज नै म खान्न भनेर आएको, तपाईँले अघि नै मोमो खानुहोस् हजुर भनिसक्नुभयो, अर्डर गरिसक्नुभयो होइन।
मैले भनेर
अघि मोमो अर्डर गर्छु आउँछु आउनु भने नि त
खै मैले त्यस्तो भने जस्तो त लाग्दैन, म झुकेँ कि के हो त्यसो भए त।
ल्याइदिने बेला भइसक्यो होला। होइन, आज पानी परेको छ, तातो तातो मोमो खाउँला हजुर, यतै आउनुहोस् भन्नुभयो होइन, दौडेको हो होइन।
तातो ठिक छ ठिक छ ठिक छ। अनि होइन राजनीति सुनसान मसान घाट जस्तो भयो, केही नयाँ इस्यु केही पनि छैनन्।
ल यस्तै छ मुद्दा, के छ सर? होइन नयाँ त अब बाघ घर जाने बेला अलिकति तातेला। अनि साँच्ची के अब राजा फर्काउने अभियान के होला त? अब काका पक्राउ परे, अब केही हुन्छ कि? काकाले के भन्नुहुन्थ्यो नि, नातिन केटा हुन्छ नि हुन्छ, पख पख भन्दै हुनुहुन्थ्यो। काका नै जानुभयो, राजा ल्याउनु होला भने काका नै भित्र जानुभयो।
होइन, काकालाई पनि 15-20 दिन अझ बढी राख्लान् होइन। तर सबैभन्दा गम्भीर कुरा चाहिँ के हो भने नि,
तर गाह्रो हुने नि 72 वर्षको उमेरमा अब त्यहाँभित्र हिरासतमा बस्दा काकालाई कति गाह्रो होला।
72 वर्षको हुँदो रहेछ। अनि उहाँले के अरे शेरबहादुर देउवाले झिकिदिन्छन् कि औँठी त उहाँले नै किनिदिएको भन्दै हुन्थ्यो, औँठीको त तिर्नु पऱ्यो नि त पालाको पैसो,
हिराको औँठी त्यो पनि।
हिराको औँठी त्यही पनि त्यतिखेरको मूल्यमा होइन, त्यो त तिर्नु पऱ्यो, पालाको पैसो त तिर्नु पर्थ्यो। अब खैर के गर्छन् थाहा छैन। अब यी कुरा त त्यस्तै हुन्। तर मलाई मनमा लागेको कुरा चाहिँ आज राजा राजा भन्ने मान्छेहरू भोलि राजालाई सराप्दै नहिँड्नुन् के
किन?
होइन। अहिले जसरी राजा राजा भनेर मान्छेलाई उचालेका छन् होइन, राजा नै हो, म जसरी पनि राजा लिएर आउँछु भन्दै थिए कि के प्रवक्ताहरू अन्य अन्य कुराहरू, भोलि तिनीहरूले राजा छोडेर गए होइन, राजाको विरोधमा बोल्न थाले भने चाहिँ तिनको मुखमै गएर म थुक्छु, कारबाही होस्, लेखेर राख्नुहोस् है, टाइटल राख्नुहोस्। मान्छे यस्तो दुई चरित्र हुनु हुँदैन कि जो पनि
एउटा कुरा भनौँ, दुर्गा प्रसाईले राज संस्था छोडेको दिन धेरैले छोड्नेवाला छन्। तपाईँले जसलाई घुमाउरो पाराले इङ्गित गर्नुभयो तिनीहरूले दुर्गा प्रसाईले राजा छोडेको दिन उनीहरूले चटक्कै छोड्छन्।
होइन किन छोड्नु, तिनका मुखमा गएर मजाले थुके हुन्छ है, मजाले थुके हुन्छ, किनभने समाज भान्ने मान्छे तिनै हुन्। उनीहरू स्वार्थको लागि लड्ने लाग्ने, पैसा कुम्ल्याउने, जनतालाई अन्यलमा पार्ने, राजनीतिक धमिलो बनाउने, राजनीतिप्रति नेताप्रति देशप्रतिको आस्था विश्वासलाई चाहिँ कुण्ठित गराउने, नकारात्मक धारणा विकास गर्ने, मान्छेलाई डिप्रेस बनाउने। अस्ति एकजना आउँदै हुनुहुन्थ्यो, उहाँ रिसर्च गर्दै हुनुहुन्छ, मसँग आउनु भएको थियो, यो राजनीतिक कारणले गर्दा मान्छेमा डिप्रेसन बढेको हो त्यस्तो लाग्छ सर भन्दै हुनुहुन्थ्यो कि जनतालाई डिप्रेस बनाउने अनि स्वार्थ पुरा गरेर फेरि अर्कोतिर होइन डेरा सर्ने, त्यस्ता मान्छेलाई चाहिँ हामीले के गर्नुपर्छ, खबरदारी गर्नुपर्छ, कराब झाप पार्नुपर्छ।
कराप च्याप पार्नु पर्यो।
होइन ठिक छ, आस्थालाई त सम्मान गर्नुपर्छ, राजाप्रति उनीहरूको आस्था हो, राज संस्था ल्याउन चाहन्छन्, लड्न चाहन्छन् भने स्वागत छ, तर भोलि चाहिँ होइन टापटिपे भन्छु क्या म त्यस्ता मान्छेहरूलाई, टापटुपे बारेमा चैते होइन, त्यस्ता मान्छेहरू छन् भने चाहिँ ठुल्ठुला कुरा गर्ने अनि भोलि फ्याट्ट छोडेर तिर्ने गाली गर्ने मान्छे, यदि त्यस्ता मान्छेलाई चाहिँ हामीले के गर्नुपर्छ, खबरदारी गर्नुपर्छ।
चैते चैते।
र दुर्गा प्रसाईको ठुलो गुनासो छ,
ए के भन्छन् दाजु?
म यहाँ पढेर सुनाउँछु।
ए दाजुको के गोप्य सन्देश?
गोप्य सन्देश होइन, सार्वजनिक सन्देश हो भैया, तपाईँलाई भन्छु, तपाईँलाई पनि भने होला, हुनसक्छ है, होइन हुनसक्छ, हेर्नु म सुनाउँछु नि त म।
मलाई किन भन्नु? मेरो दाजुलाई म कति सम्मान गर्छु, हरेक दिन मैले दुर्गा प्रसाई भनेको छैन, दुर्गा दाजु भनेको छु मैले।
ल यहाँ चार घन्टा अगाडि लेखेको हो, आजको कुरा हो। हिजो दुर्गा प्रसाईको पछि पछि लाग्ने, पैसाका लागि मरिहत्ते गर्ने केही पत्रकार नामक परिचालित पत्रकारहरू आज भोलि कता छन्, कतै देख्दिनँ त भनेर लेख्नु भएको छ।
हो अब यस्तो हो नि त, त्यो हिजो उनी हुँदाखेरि बिचरा पाउँथे अलिअलि रस होइन, प्लेनको टिकट काट्दिन्थे, खुर्र उडेर जान्थे होइन, अनि हो कि होइन भाइ हो भन्दा हो दाइ हो भन्थे होइन, ताली बजा भाइ हो भन्दा ताली बजाउँथे। अनि तिनीहरूले यिनलाई ठिक ठाउँमा लैजाँदैनन् भने त पहिले मैले भने नि, मलाई दुर्गा दाइले कतिचोटि फोन गरेर बोलाए, ए भाइ तिमी किन सन्किन्छौ मसँग, आऊ मेरो इन्टरभ्यू लिन अथवा आऊ मसँग भेट्न भने कतिचोटि मलाई भने। तर ठिक बाटो छैन, पहिला तपाईँको अभियान ठिक थियो, अहिलेको बाटो ठिक छैन भनेर हामीले डिनाइ गऱ्यौँ नि, तपाईँलाई थाहा छ नि। सार्वजनिक रूपमा उहाँले मलाई कतिचोटि मेसेज पठाउनु भयो, कतिजनालाई भन्नुभयो ए भाइ आओ भनेर, तर उहाँको नजिक बसेर हो दाइ हो, हो कि होइन भाइ हो भन्दा हो दाइ हो भने तिनीहरूले उहाँलाई कसरी खाल्डामा हाले, त्यही कुरा उहाँले रियलाइज गर्नुभएको। यो भिडियो यो उहाँले अस्ति पनि लेख्नु भएको थियो, यो कुरा उहाँले अस्ति पनि लेख्नु भएको थियो, सायद अहिले एकदम गम्भीर उहाँले रियलाइज गर्नुभयो होला।
उनलाई पनि हो लेख्नु भएको थियो एकदमै हो। त्यही भएर
अनि यो छ नि दुई चार पैसामा बिक्ने मान्छेहरू मेरा हुन् भनेर सोच्नु चाहिँ सबभन्दा गम्भीर गल्ती हो क्या।
हो एकदमै गम्भीर कुरा हो।
जो दुई चार पैसा दिँदाखेरि हो दाइ हो भनेर जान्छ नि, त्यो मान्छेहरू चाहिँ सबभन्दा घातक हुन् क्या।
हो हो एकदमै हो। अनि अर्को कुरा चाहिँ उचालिदिन्छौँ क्या हाम्रो समाज, एउटा बच्चालाई बिचरा उचालेर यसले हाम फाल्छ भन्नु भने उसले घर पनि नहेरिकन हाम फाल्छ क्या। एउटा बच्चालाई उचालिदियो भने उसले के गर्छ,
विवेक शून्य हुन्छ।
हाम फाल्छ
हाम फाल्छ त। त्यस्तै त्यो मान्छेको हैसियत नहेरी के हो, कस्तो अवस्थाको छ, मानसिकता के हो, क्षमता के हो, के गर्न सक्छ भन्ने कुरा नहेरिकन सोसियल मिडियाले पनि के गरिदिएको छ, उछालिदिएको छ कि उछाल्दै हो नि त। यति ऊ माथि जानुमा पछाडिको कारण होइन पनि सोसियल मिडिया हो, युट्युब पनि हो होइन, उनलाई उछाल्दै
होइन। तर राजनीतिका मल्टिपल आयामहरू हुन्छन् होइन। अब एउटा आयामबाट उनी सक्सेसफुल छन्, तर जुन मुद्दाको लागि उनी भित्र पसे त्यो मुद्दामा चाहिँ उनी फसे,
नराम्रो फसे,
नराम्ररी फसे,
अब त्यो पनि फसे, यता आर्थिक कुरामा पनि फसे।
पैसा नै खर्च गर्नु पर्यो।
अब उनलाई त हिजोदेखि नै, हिजो पनि रहेछ, अब हिजो म्याद थपेको रहेछ उनलाई होइन, उदेखि अरूलाई बाहिरै बसेर गरौँ भन्दा बाहिर बस्न दिएन नि त। तपाईँ बाहिर छ बाहिर छ भन्नुहुन्थ्यो, छैन नि त बाहिर, हस्पिटलमा छैन,
हस्पिटलमा त होला नि, बाहिर भनेको हिरासत बाहिर पनि नहो नि त,
हस्पिटलमै छैनन् उनी, उनी उसमै छन् के होइन, हिरासतमै छन्।
हिरासतमै छन्। अनि लामखुट्टेले टोक्छ त्यहाँ त,
टोक्छ त अनि अब के गर्ने, झुल किनेर
लामखुट्टे त ठिकै हो होइन, उप्याले टोक्छ क्या सर सबभन्दा बेसी त।
झुलसुल किनेर लगिदिउँ त्यस्तो माया लाग्छ भने।
उप्याको झुरले कहाँ छेक्छ,
होइन, उभि उभि सुत्नु, सुत्न त हो र, सुत्नै दिँदैन होइन, त्यस्तो गर्दैन होला दुर्गा प्रसाई बिरा क्यान्सरको रोगी होइन, सुत्नै देला लड्नै देला।
उप्याले कस्तो दुःख दिन्छ सर, अनि कहाँ दिनु। तर अहिले त नयाँ छ हिरासत, त्यहाँ त्यस्तो उप्याहरू नहोला।
त्यही भएर एउटा झुलसुल के ल्याएर जाउँ न भेट्न। हाम्रो चाहिँ सेडाई बाबालाई कफी लगिदिउँ,
हामीलाई कफी खुवाउनु भएको थियो है।
कफी खुवाउनु भएको थियो, ऋण त तिर्नु पऱ्यो के, ऋण तिर्नु पऱ्यो, त्यसरी भएन क्या, मान्छे स्वार्थी हुनुहुँदैन।
अनि मिश्र दाई चाहिँ, मिश्रजी चाहिँ के गर्दै होला है?
उहाँ त कविता किताब लेख्नुहुन्छ उहाँले, खाना पुगोस् भन्ने जस्तै के अरे के लेख्नु भएको थियो नि यी उहाँले अब लेख्नुभयो भने उहाँको किताबको टाइटल चाहिँ यी नेताहरूको मुखमा किरा परोस्, मलाई किरा परोस् यी नेता मलाई तुन्ने
भ्रष्टाचारीको मुखमा किरा परोस्। फेरि कुनै भ्रष्टाचारीको मुखमा किरा परेन क्या, उहाँले त्यो टी सर्ट लाएर हिँड्या कति वर्ष भयो, कुनै भ्रष्टाचारीको मुखमा किरा परेन। अनि यहाँ गम्भीर षड्यन्त्र भयो जस्तो क्या, हाम्रो 72 वर्षीय काकालाई चाहिँ समात्ने, काकाले काहीँ ढुङ्गा हाने भिडियो देख्नु भएको छ?
होइन काका धेरै देखाएको छैन, देखाएको छैन, म देखाएको छैन,
एकछिन, काकाले काहीँ ढुङ्गा हाने भिडियो देख्नु भएको छ? काकाले केटा हो आगो लगाऊ भने काहीँ देख्नु भएको छ? ए त्यो पत्रकारलाई जिउँदै जला भने काहीँ देख्नु भएको छ?
देखाएको छैन।
अनि त्यही मञ्चमा उग्र भाषण दिने खुसबु ओलीलाई चाहिँ नसमात्ने ओली भएको नाताले, अनि हाम्रो काकालाई चाहिँ सडाउन खोज्ने।
त्यो पनि हो। यस्तो हो,
त्यही मञ्चमा उग्र भाषण दिइरहेको त अर्को एकजना व्यक्ति त खुसबु ओली पनि हो।
यस्तो हो, त्यो तपाईँले भनेको शङ्का सही हो। तर के हो भन्दा हाम्रो चाहिँ यता सेडाई काका चाहिँ सल्लाहकार
त्यसो भए त प्रवक्ता पनि थियो त स्वागत नेपाल, तर उहाँ त घटनामा त हुनुहुन्थेन।
होइन, उहाँ पालो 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 आउँदैछ होइन, त्यो उहाँ अलिकति चलाख भएर हो त्यो प्रवक्ता जस्तो मान्छे अनि कार्यक्रम राखेर अदालततिर त जाने कुरा त होइन होला।
अदालत होइन, एक्जाम थियो उहाँको, के को एक्जाम थियो अरे, मास्टर एक्जाम हो, एक्जाम थियो अरे भन्ने सुने।
के को एक्जाम? होइन एक्जाम भनेन हो, होइन के होस् एक्जाम के हो अब त्यो उहाँलाई प्रमाणहरू जुटाउन अलिकति खेल खेल्न आउँछ नि त, अब आउनुभयो आउनु भएन त्यो फरक कुरा हो। तर सेडाई काकालाई पक्रिनुको पछाडिको कारण चाहिँ के भन्दा उहाँ त्यो उसको सल्लाहकार पनि एक नम्बरमा, दोस्रो नम्बरमा ऊ सँगै मञ्च सेयर गर्ने दुर्गा प्रसाई र उहाँ होइन धेरै ठाउँमा उहाँ जाने देखिन्थ्यो नि। अनि दुर्गा प्रसाईले पनि हो कि होइन सेडाई काका भन्ने भाषण गर्दा गर्दै हो कि होइन हौ दाई सेडाई दाई
भन्नु न हो दाइ,
भन्ने, अनि हो अनि उनीहरूको चाहिँ पहिलेदेखि अलिकति बढी राम्रो साँडखाँड छ।
हो भाइ हो भन्ने होइन। होइन, नैतिक समर्थन गर्दैमा कसैको मञ्चमा गएर बस्दैमा त्यो आरोप लगाउन मिल्दैन। त्यसो भए त धेरैवटा उसमा त खुसबु ओली पुगेको छैन त, राप्रपाको पनि पुगेको छैन, दुर्गा प्रसादको पनि पुगेको छैन। त्यो मञ्चमा त उग्र भाषण गर्ने मध्ये एउटा त उनी पनि हुन्।
उनी पनि हुन्, उनले पनि भाषण त गरे हो,
अनि उनलाई चाहिँ नसमात्ने, अनिखेरि हाम्रो काकालाई चाहिँ यस्तो षड्यन्त्र गर्न पाइन्छ त?
त्यो पनि के होला होइन, तर अलिकति नजिक चाहिँ उनी हुन्।
ओली भएकै कारणले चाहिँ खुसबु ओलीलाई नसमात्ने?
ओली होइन ओली हिसाबले त होइन, पार्टी पनि मिल्दैन होइन, अलिक धेरै हिसाबले चाहिँ अलिकति सेडाई काका नजिक हो भन्ने लाग्यो होला अथवा
नजिक त हो, नजिक भयो भन्दैमा उनी के त्यहाँ ढुङ्गा हान्न त गएका होइनन्। उनी शान्त स्वभावका मान्छे हुन्, कसैलाई ढुङ्गा हान मारौँ भन्ने खालका मान्छे होइनन्।
हो
हामी जस्ता उडनठोला ठिटाहरूसँग आएर त रमाउने मान्छे।
रमाउने मान्छे हो, होइन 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 एकदमै एकदमै हो।
उहाँ कहिले त्यो के भन्छ आक्रोश गर्ने, कसैलाई कुट्ने पिट्ने भन्ने मान्छे त होइन, उहाँ त रमाउने मान्छे हो।
भित्रभित्र अलि उहाँ सल्लाहकार भनेपछि बा त्यस्तै सल्लाह पो दिनुभएको थियो कि बा उहाँले बा चाहिँ त्यो उसलाई चाहिँ हान्नै पर्छ है, बङ्गलादेशै बनाउनुपर्छ भनेर सल्लाह पो दिएको थियो कि
सल्लाहकार त राख्दै नि त्यहाँ बङ्गलादेश बनाउनुपर्छ भने त रविन्द्र मिश्र होइन भने उहाँको फेसबुक पोस्ट हेर्नु त अहिले पनि छ क्या।
ए बङ्गलादेशै बनाउनुपर्छ भने
नेताहरू सुध्रिनुहोस् नभए बङ्गलादेश जस्तो होला, श्रीलङ्का जस्तो होला भनेर उहाँले पटक पटक आफ्नो सामाजिक सञ्जालमा लेख्नु भएको छ। हेर्नुहोस् त त्यहाँ, हेर्नुहोस् त, अहिले खोलेर हेर्नुहोस् न, अहिले पनि छ त्यहाँ।
होला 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 भन्नुभयो
होला होइन, अहिले पनि छ। नवीन समझदारीमा आउनुहोस् नत्र बङ्गलादेश जस्तो भाग्न पर्ला भनेर उहाँले धेरै पटक लेख्नु भएको छ।
भनेर भन्नुभएको छ। हजुर हजुर। खैर अब छानबिन होइन, काका त एकदम दुःख लाग्यो।
ल यस्तै हो, अब काका पक्रियो पर्नुभयो, दुःख लाग्यो है।
अब कहाँ हुनुहुन्छ काका?
तपाईँको बर्थडेमा आउनुभएको थियो काका, अस्ति मेरो बर्थडेमा चाहिँ आउनु भएन है।
आउनु भएको थियो त, आउनु भएको थियो। रमाइलो मान्छे हो त उहाँ, रमाइलो मान्छे हो होइन।
तपाईँ हामीलाई
खाजा पनि राम्रैसँग खुवाउनु भएको उहाँले होइन, धेरै राम्रो मान्छे हो।
एक दिन
अनि धेरै, अनि त्यति मात्रै होइन, उद्धार नै बिहा नै गराइदिएको थियो तपाईँको शेरबहादुरको होइन।
ल अनि
त्यतिखेर त्यो हिराको ऊ नभएको बिहा हुन्थ्यो हुँदैन थियो।
त्यही
यो कुरा त विचार गर्नुपर्ने हो
त धेरै दिन थुन्दैन होला काकालाई।
होइन। अब त्यो तपाईँको प्रमाण बयान गर्ने समय लगाइदिन्छ, प्रमाण भन्ला के भन्ला तपाईँको लाग्छ महिना दिन त त्यसै लाग्ने भइगयो नि।
होइन त्यही त होइन, अब राजनीतिक उसलाई र उसलाई कति फरक क्या। धवल शमशेरलाई चाहिँ छोडिदिने, धवल शमशेर फेरि उग्र भएर अस्तिको त्यहाँ मञ्चमा गएर बसिसके,
बोलेको चाहिँ छैन, बोल्दैन नि, बोल्न त यो
कहाँ बोलिसके, उहाँ कता भारततिर पुगेर भनिसके त अब यहाँ अन्तिम आन्दोलनको तयारी गर्नुपर्छ भनेर बोलिसके होइन।
बोलिसके
तिनी धवल शमशेर उनी चाहिँ अब राजनीतिक पार्टीको सदस्य भए पछाडि चाहिँ अर्को व्यवहार, राजनीतिक पार्टीको सदस्य नहुनेलाई चाहिँ अर्को व्यवहार, यो चाहिँ भएन क्या सर।
होइन, त्यो मात्र होइन,
त्यो खुसबु ओली पनि त राजनीतिक पार्टीको चाहिँ के भन्छ मेम्बर भएको हुनाले चाहिँ उनी राप्रपाको मेम्बर हो नि त, उनलाई नसमाते होला।
के होला, हुनसक्छ
यो किसिमको व्यवहार चाहिँ गर्नु हुँदैन।
होइन। त्यस्तो त होइन, किनभने
किन होइन, देखिरहेछ होइन भन्नुहुन्छ धवल शमशेर।
त्यस्तो भए त तपाईँको उसलाई पनि मिश्रलाई पनि त छोडिदिइहाल्थ्यो होला होइन, पार्टीगत हिसाबले नै भएको भए। अरू पनि पार्टीका चाहिँ होलान्।
मिश्र त छुटिहाल्छ
अब हाम्रो चाहिँ त्यो ढुङ्गे गुरु ढुङ्गे ज्योतिष भनेर लेखाएको थियो अनलाइन खबरमा। जुन ढुङ्गे ज्योतिष पनि
का। अनि उसो त्यही अनलाइन खबरले धर्मगुरु भनेर लेख्ने, अहिले ढुङ्गे ज्योतिष भनेर लेख्ने होइन।
तपाईँले पढ्नुभयो नि होइन,
एक दिन धर्मगुरु भनेर लेखाएको थिएँ, अनि अनलाइन खबरले कुन आधारमा चाहिँ धर्मगुरु भनेर नामाकरण गर्यो भनेर कमेन्ट पनि गरेको थिएँ क्या।
कथित गर्यो, कथित भनेको छ छैन, धर्मगुरु भनिने भने होला।
कथित भने होइन, धर्मगुरु नै पक्राउ भनेर लेखाएको छ क्या।
ए ए ए ठिक छ,
अनि मिडियाले बनाइदिनु रहेछ यहाँ त धर्मगुरु ज्योतिष सबै।
त्यो त्यही त टाइटल दिने कुन चाहिँ
साँच्चै हाम्रो ज्योतिष कहाँ हरायो? हाम्रो ज्योतिष थियो नि एउटा,
मदन ज्योतिष।
मदन ज्योतिष।
खोइ मदन ज्योतिष पनि कता हुन्छ कोही थाहा भएर त्यही लेखाएको थियो। अब ढुङ्गे के अरे ऊ पनि त राप्रपाकै उन् मान्छे हुन्, अरू पनि धेरै छन् त राप्रपाका,
हाम्रो अम्बिका गुरु कहाँ हरायो?
खै कतै होला, धेरै छन् राप्रपाका पनि। पक्रियो पार्टी हिसाबले गरे होइन, अब अलिकति सांसद उनले त्यो क्यान्सर दबाब होइन यो कारणले छोड्यो होला।
होइन, तर त्यो दिन अब हाम्रो काकाको त केही गल्ती छ जस्तो लाग्दैन मलाई।
त्यो
उहाँले कहीँ ढुङ्गा हाने छन् देखिनँ, ढुङ्गे ज्योतिषले जस्तै ढुङ्गा उचालेर हाने त देखिनँ मैले होइन।
छैन, त्यो
त्यही भएर काकालाई चाहिँ यस्तो प्रतिशोध साध्न नहुने भन्छु।
रिहाईको माग गरौँ न त, हामी गरौँ।
ल रिहाईको माग गरौँ त, गर्नु नि त। अब म पत्रकारले त गर्न मिल्दैन होला।
होइन होइन, सत्य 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 छानबिन होस् त भन्न, त्यति त भन्न, रिहाई नै गरेर त भन्न सक्दिनँ।
त्यही त, सत्य तथ्य छानबिन होस्, हाम्रो काकालाई धेरै दिन नराखियोस् होइन।
नराख्युन् होइन, उहाँ पनि 72 वर्षको वृद्ध बाबा हुनुहुन्छ होइन, उहाँ
फेरि बरु हामी बस्न मिल्छ भने बरु हामी बस्दैनौँ होइन काकाको ठाउँमा तपाईँ।
को बस्ने त्यो काको ठाउँमा?
अनि त्यो हुँदैन
हुँदैन हुँदैन हुँदैन, त्यसो चाहिँ गरिँदैन है।
कि हाम्रो हेमन्त सेडाई उहाँ त पक्का भतिज
उनीहरूको त चल्छ, उनीहरूको त चल्छ होइन, किनभने पत्याउँछ भने हाइट पनि उस्ता उस्तै छ, ज्यान पनि उस्ता उस्तै छ, झुक्क्याउन सकिन्छ।
चल्छ होइन।
मलाई चाहिँ सकिँदैन होइन, मेरो हाइट साइट पनि ठुलै छ। खैर
ल एनिवेज, सत्य तथ्य छानबिन होस्। Thank you very much sir.
छानबिन होस्, निर्दोष नफसोस्, दोषी नअम्कियोस्।